सोच्नुहोस्, सन् 2026 को सुरुवात। इरान फेरि एकपटक दन्किरहेको छ। राजधानी तेहरानको बजारबाट सल्किएको विरोधको झिल्को अहिले पुरै देशमा आगो बनेर फैलिएको छ। जनता सडकमा छन् र उनीहरूको एउटै माग छ, इस्लामिक गणतन्त्रको अन्त्य।
अनि यो विद्रोहको मूल्य त्यो त निकै नै चर्को छ, एकदमै दुखद। अहिलेसम्म 20,000 भन्दा बढी प्रदर्शनकारीले ज्यान गुमाइसकेका छन्, 10,000 भन्दा बढी पक्राउ परेका छन्। यो आँकडाले नै संकट कति गहिरो छ भन्ने देखाउँछ।
तर यहाँनिर एउटा ठूलो प्रश्न खडा हुन्छ। देश यसरी जलिरहँदा, यति ठूलो जनआक्रोश सडकमा पोखिँदा पनि खामेनीको शासन किन अझै टिकिरहेको छ? आउनुहोस्, आज यसैको गहिराईमा पुग्ने कोसिस गरौँ।
ल, यो रहस्यको गाँठो फुकाउनको लागि सबैभन्दा पहिले त यो बुझ्नुपर्छ कि 2026 को यो आन्दोलन पहिलाका भन्दा किन र कसरी फरक छ। हेर्नुहोस्, इरानमा विरोधका लहरहरू नौलो कुरा होइन। 2009 को ग्रीन मुभमेन्टदेखि लिएर 2022 को महसा अमिनीको नाममा भएको प्रदर्शनसम्म हरेकले असन्तुष्टिको एउटा पाटो देखाउँथ्यो। तर अहिले जे भइरहेको छ त्यो यी सबैको एउटा ठूलो विस्फोट जस्तै हो। यहीँनिर कुरा एकदमै रोचक छ। 2026 को विद्रोह तीनवटा कारणले पहिलेभन्दा बिल्कुलै फरक छ। एक, यो केही ठूला सहरमा मात्र सीमित छैन, 108 भन्दा बढी सहर र गाउँ-गाउँसम्म पुगिसक्यो। दुई, यो कुनै एउटा मुद्दामा मात्र अल्झिएको छैन। आर्थिक सङ्कटदेखि राजनीतिक स्वतन्त्रतासम्म सबै गुनासाहरूको एउटै पोको बनेको छ। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, प्रदर्शनकारीहरू अब पछि हट्ने मुडमा छैनन्, बरु सिधै सुरक्षा बलसँग भिडन्तमा उत्रेका छन्।
अब यस्तो आगो जस्तो फैलिएको विद्रोहलाई निभाउन शासनले कस्तो फलामे मुठी प्रयोग गरिरहेको छ त? आउनुहोस् त्यो हेरौँ।
शासनको सबैभन्दा खतरनाक हतियार हो मोहरेबेह। यसको अर्थ हुन्छ ईश्वर विरुद्धको युद्ध। सोच्नुहोस् त, यो इरानी कानूनको सबैभन्दा कडा आरोप हो, जसमा सिधै मृत्युदण्ड हुन्छ अनि आफ्नो बचाउको लागि वकिल समेत राख्न नपाइने अवस्था।
यो कति क्रूर छ भन्ने कुराको एउटा उदाहरण हुन् 26 वर्षका इरफान सुल्तानी। जनवरी 8 मा पक्राउ परे अनि एक हप्ता पनि नहुँदै मृत्युदण्डको फैसला। यसले के देखाउँछ भने सरकार प्रदर्शनकारीहरूको मनमा डर पैदा गर्न कति आतुर छ।
ल, अब कथामा एउटा नयाँ मोड आउँछ। यो पुरै मामिलामा अमेरिकाको प्रवेश, खास गरी ट्रम्प प्रशासनको कदमले एउटा नयाँ अध्याय थपिदिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले त इरानी शासनलाई सिधै रेड लाइन नै तोकिदिएका छन्। उनले जनवरी 12 मा के भनेका थिए भने, यदि प्रदर्शनकारीमाथि थप हिंसा भयो भने अमेरिका चुप लागेर बस्दैन।
तर अमेरिकाको रणनीति सेना पठाउने मात्रै छैन। उनीहरूले अरू बाटा पनि अपनाएका छन्, जस्तै एलन मस्कको स्टारलिङ्क मार्फत इन्टरनेटको पहुँच दिने प्रयास। अनि अर्कोतिर इरानसँग व्यापार गर्ने कुनै पनि देशलाई 25% भन्सार शुल्क लगाइदिने धम्की।
तर यो टेक वारमा इरान पनि चुप बसेको छैन। उनीहरूले रुस र चीनको मद्दत लिएर स्टारलिङ्कको इन्टरनेट सेवालाई नै ज्याम गरिदिएका छन्। यसले देखाउँछ कि यो लडाईँ अब इरानभित्र मात्र सीमित रहेन।
ल, यत्रो आन्तरिक दबाव, बाहिरबाट अमेरिकाको धम्की, यति हुँदाहुँदै पनि शासन किन टिकिरहेको छ त? अब फेरि त्यही मूल प्रश्नमा फर्कौं।
कुनै पनि यस्तो कट्टर शासन ढल्नुको पछाडि अक्सर दुईटा कारण हुन्छन्। कि त सेनाले नै विद्रोह गर्छ, कि त जनताले कुनै बलियो नेता पाउँछन्। तर इरानमा यी दुवै कुरा अहिले देखिँदैन।
पहिलो कारण हो इस्लामिक रेभोल्युसनरी गार्ड्स कोर वा IRGC। यो साधारण सेना जस्तो होइन, यो त एउटा वैचारिक संगठन हो। उनीहरूको लागि यो शासन नै सबै थोक हो। उनीहरूको अस्तित्व, उनीहरूको सम्पत्ति, उनीहरूको जीवन सबै यही शासनसँग जोडिएको छ। त्यसैले शासन ढल्नु भनेको उनीहरूको अन्त्य हुनु हो। उनीहरू अन्तिम साससम्म लड्छन्। अनि दोस्रो स्तम्भ हुन् 86 वर्षका सर्वोच्च नेता आयतोल्ला खामेनी। उनी भागेर जाने मान्छे होइनन्, बरु इरानमै मर्न तयार छन्, किनकि उनी र उनका समर्थकहरूका लागि यो राजनीतिक लडाईँ मात्रै होइन, यो त एउटा धार्मिक युद्ध हो।
अब शासनको शक्ति त हामीले हेर्यौं, तर अर्को पाटो पनि छ। त्यो हो विरोध प्रदर्शनको सबैभन्दा ठूलो कमजोरी, एकजना पनि एकीकृत नेताको अभाव।
सडकमा उर्लिएको यो आक्रोशलाई एउटा दिशा दिने कोही छैन। जो ठूला नेता छन्, जस्तै रेजा पहलवी, उनीहरू देश बाहिर छन् र उनीहरू बीचमै तालमेल छैन।
सडकमा जो युवाहरू छन्, उनीहरू कसैको आदेशमा आएका होइनन्, आफ्नो भविष्य अन्धकार देखेर आएका हुन्। हो, यही नेतृत्वको अभावले आन्दोलनलाई निर्णायक बन्न दिएको छैन।
अनि जब कुनै नेता हुँदैन, तब एउटा डर पैदा हुन्छ। ल, यो शासन त ढल्यो रे, तर अब के हुन्छ? को आउँछ? हो, यही अनिश्चितताको फाइदा अहिलेको सत्ताले मज्जाले उठाइरहेको छ।
त्यसो भए अन्तमा हामी के निष्कर्षमा पुग्यौं त? अवस्था कस्तो छ भने एकातिर शासनको क्रूर दमन छ, अर्कोतिर जनताको प्रतिरोध। यो एक किसिमको गतिरोध हो।
शासनले अमेरिकाको धम्कीलाई आफ्नो पक्षमा प्रयोग गरिरहेको छ। उनीहरूले प्रदर्शनकारीहरूलाई विदेशी एजेन्ट र अमेरिकी दलाल भनेर प्रचार गर्छन् अनि राष्ट्रवादको नाममा आफ्नो दमनलाई सही साबित गर्न खोज्छन्। र यो सबै विश्लेषणले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। के अमेरिका र बाँकी विश्वको चासो साँच्चै इरानी जनताको भलाइको लागि हो कि उनीहरूको आँखा इरानको तेलमा गडेको छ? यो एउटा यस्तो प्रश्न हो जसको जवाफले धेरै कुरा निर्धारण गर्छ।